समाजको आवाज.com।
नमस्कार। समाजको आवाज.com टेलिभिजनबाट आज हामी मकवानपुर जिल्ला बकैया गाउँपालिका वार्ड नम्बर 10 अम्बासको डाँडोमा आइपुगेका छौँ। यो गाउँको तलको नाउँ अम्बास हो। आज असाध्यै खुसी लागेको छ हामीलाई। यो एउटा अम्बास गढी जुन मेरो पछाडि छ, यो अहिलेसम्म लोकल स्थानीयलाई मात्र जानकारी भएको, राष्ट्रिय स्तरमा प्रचार प्रसार नभएको, तर अति नै राम्रो तरिकाले असाध्यै सैनिक कलाले बनाइएको यो सेन राजाको पालामा बनेको गढी हो। यो यसमा कुनै शङ्का छैन। यो मकवानपुरको सेन राजाको कुन चाहिँ राजाले बनाए, लोहाङ सेनदेखि राजा दिगबन्धन सेनसम्म कसले बनायो, अब यसमा यकिन गर्न सकिँदैन। यसमा राजा सेनहरूले बनाएकोमा कुनै दुविधा छैन। यसको लागि मलाई खबर दिनुहुने र सहयोग गरिदिनुहुने नेपाली सेनाका पुराना गोरखगणका गणपति प्रमुख सेनानी अनिल बुढाथोकीलाई विशेष धन्यवाद र यहाँसम्मको लागि जुन सहयोग गरिदिने, आउने व्यवस्था गरिदिने जङ्गी अड्डालाई मेरो हार्दिक नमन छ, सलाम छ। हो, हामी नेपालको संस्कार र संस्कृति, कला, धर्म लगायतलाई हामी एउटा अभिलेखीकरण प्रचार प्रसार गर्नेको लागि हामी हिँडेका छौँ। आज यो अहिलेसम्म प्रचारमा नरहेको, यो ओझेलमा रहेको तर असाध्यै महत्त्वपूर्ण इतिहास बोकेको यो अम्बास गढी, यसको नाउँ अम्बास गढी। यही सिलसिलामा यहाँ आइपुग्दा हाम्रो टोलीलाई आज हर्ष विभूत भएका छौँ हामी। आज हामी भाग्यमानी ठानेका छौँ र यो गढी अम्बास गढीलाई देखिसकेपछि स्थानीय सरकार, प्रादेशिक सरकार, नेपाल सरकार, नेपाली सेना, पर्यटन विभाग, पर्यटन मन्त्रालय, प्रधानमन्त्रीको कार्यालयको आँखा यो अम्बास गढीप्रति हुनेछ र यसको तुरुन्त यसको सम्भार, मर्मत र प्रचार प्रसार र यसको इतिहासको अभिलेखीकरण हुनेछ भनी मलाई विश्वास लागेको छ। र यो गढीको विषयमा मैले अलिकति बोल्नु अगाडि यो कस्तो के किसिमको थियो र यहाँ स्थानीय भद्र भलादमी जो धेरै तामाङहरू बस्नुहुँदो रहेछ यो ठाउँ, उहाँहरूलाई पनि म मेरो भनाइ लिन्छु। यो स्थान यति यो महत्त्वपूर्ण छ। यो काठमाडौँ प्रवेश गर्ने विभिन्न नाकामध्ये यो नाकाको कसैले बयान गरेन। हामीले मकवानपुर चिसापानी गढीको इलाकाको हामीले बयान गऱ्यौँ। हामीले यतापट्टि आएर हरिहरपुर गढीको, हरिहरपुर बागमती नाकाको बयान गऱ्यौँ, सिन्धुली गढीको बयान गऱ्यौँ, सिन्धुलीको पौवा गढीको नाकाको कुरा गऱ्यौँ। तर यो अम्बासबाट यो काठमाडौँको ललितपुर पुग्नलाई त हिँड्दै पनि 4-5 घन्टाको बाटो रहेछ। यो इन्डिया भारत हुँदै यो आउनको लागि यो अति नै छोटो छ यो। र यो अम्बास यो इन्डियाबाट यो बागमतीको किनारै किनार भएर सर्लाही, त्यसपछि यो बागमती, राई गाउँ, पाँच पाण्डव, झुरझुरे, फापरबारी, त्यसपछि आएर यो बस्तीपुर, शिखरपुर, अम्बास, बुङमती, बगुवा, यो ललितपुर पर्दो रहेछ। यो तल बागमती, मैले करेक्सन बागमती नदी चाहिँ एकदमै नजिक यहाँबाट म हिँडेर जाँदैन, म 1 घन्टामा पुग्छु यहाँबाट। त्यसपछि ललितपुर जिल्ला यहाँबाट भेटिहाल्दो रहेछ जुन बगुवा, त्यसपछि छबेली, तिनपाने भन्ज्याङ, त्यसपछि चापा गाउँ। कति नजिक रहेछ यो भन्ज्याङ, यो ठाउँ अम्बास भन्दा यति यो मिलिट्री भ्यू पोइन्टबाट, व्यापारिक भ्यू पोइन्टबाट, एउटा ढाक्रे हिँड्ने बाटो, लाउरे हिँड्ने बाटो, विदेशी हिँड्ने बाटो यति नजिक रहेछ यो। यो सबैले बिर्सेको, यो प्रचार प्रसारमा नआएको भन्ज्याङ रहेछ यो। यो स्थानलाई एउटा कन्ट्रोल गर्नको लागि उतिखेरका सेन राजाहरूले यत्रो गढी सेना राखेर पक्कै पनि यहाँ प्रशासन थियो। यो गढी भनेको, गौडा भनेको राज्यको शक्ति हो, जहाँ सेना रहन्थे, जहाँ प्रशासन रहन्थे, जहाँ सबै शक्ति रहन्थे, राज्यको उपस्थिति हो यो। यहाँ कर लगाइन्थ्यो, कर उठाइन्थ्यो, अध्यागमनको नियन्त्रण हुन्थ्यो ठाउँबाट।
तर यसमा पछि गएर सेनकालपछि सायद शाहकालले पनि यसलाई खासै पत्ता लगाउन नसकेको हुनसक्छ। यो ओझेलमै परेको हुनसक्छ। यस्तो गढीको एउटा महिमा, यसको महत्त्व साँच्चै गरिमामय छ। यस विषयमा मैले यहाँ के देख्नु भएको थियो, कस्तो के बुझ्नु भएको थियो भन्ने विषयमा मैले स्थानीय एकजना भद्र भलादमीलाई बोलाउन चाहन्छु। तपाईँले आफ्नो नाम भन्नुहोस्, ठेगाना भन्नुहोस्, के कस्तो सुन्नुभएको थियो त्यो विषयमा बताउनुहोस्।
नमस्कार सबैजनालाई। खास म यो मकवानपुर मन्थली गाविस, साबिक मन्थली गाविस, पहिलाको 1 नम्बर वडा, अहिले हाल आएर चाहिँ बकिया 10 भएको छ हाम्रो मकवानपुरको अम्बास यो गढी पर्यटन क्षेत्र।
तपाईँको नाम?
सर्वप्रथम त मेरो नाम चाहिँ रामचन्द्र लामिछाने मगर। यो अब गढी, यो गढीमा पहिलादेखिको पुर्खा परापूर्वकालदेखिको हामीलाई पनि त्यति एकिङ थाहा छैन, तैपनि हजुरबुवाहरूले भन्ने गर्थ्यो मलाई यो ठाउँमा चाहिँ यस्तो गढी छ भनेर भन्ने कुरा चाहिँ थाहा भएको। अनि त्यही भएर यसमा चाहिँ यो 4 सुर 4 किल्ला बाँधेर यो टक्क राखेर यो वीरगन्जसम्म भ्याउने ठाउँ भनेर चाहिँ यो तोप हान्ने चाहिँ यो ठाउँ छ भनेर चाहिँ ठाउँ ठाउँमा यही पनि हो। यहीँ यसरी 4 किल्लामा छ यो। अनि सिँढी अब उताबाट भर्याङ थियो उताबाट, अहिले अलिकति यो के भन्ने प्रचार प्रसारको अभावले गर्दाखेरि यो अलिकति एकदम पछि परियो। कारणवश हामी यो गाउँले बासिन्दाहरू पनि अलिकता अलिक कम स्थितिमा अब केही अब अलिकति केही जागरुक हुन सकिएन, कुनै कुरा केही थाहा भएन यो विषयमा। हामीले पछि आएर थाहा भएको कुरो चाहिँ यो तरिकाले यस्तो यस्तो रहेछ, यस्तरी सिँढी कुनेर यस्तोहरू लगाएको भनेर चाहिँ यो परम पुर्खा यो 200 वर्ष अगाडिको कुरो हो यो। यता सुन्नुहोस्, योभन्दा अगाडिको कुरो हामी त अब हामीलाई त्यो थाहा नहो, यति चाहिँ थाहा भएको थियो, अलिअलि थोरै कुरोहरू थाहा भएको थियो। त्यही ल, धन्यवाद।
यो मन्दिरको वरिपरि नजिकतिर कुनै मन्दिर, मठ मन्दिर, देवी देवताको केही मन्दिर छ कि बताइदिनुहोस्, के के नाम गरे?
मन्दिर छ, बकिया ठाकुर मन्दिर छ यो वरिपरि, एउटा कालेश्वर मन्दिर छ, दुईवटा मन्दिर छ यहाँनिर, कालेश्वर मन्दिर र बकिया ठाकुर मन्दिर।
तपाईँलाई धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
अब यहाँ धेरै हाम्रा स्थानीय तामाङ दाजुभाइहरू हुनुहुन्छ र धेरै चाहिँ यो ललितपुरबाट स्थानान्तरण भएर आउनुभएको रहेछ। यो मैले यहाँ अहिले बुझ्दाखेरि र यो उहाँहरूले भनेअनुसार यो ठाकुर थान एउटा बलि चढ्ने एउटा मन्दिर हो, कालेश्वर महादेव। अब यो एउटा नजिकका मन्दिर हुन् र अब यो दुईटा मन्दिर कसले खडा गरे? यही गढीमा हुने सेन राजाको पालादेखि भयो अथवा पछि भयो, यो एउटा अध्ययनको विषय रहेको छ। र अब यसपछि यहाँहरूलाई अब म गढीको भित्र जुन एउटा यो भग्नावशेष छ भित्र, यो भित्र म लैजाने कोसिस गर्दैछु। हो, यो अम्बास गढीको भित्री खण्डमा हामी छौँ अहिले। भेरी वेल बिल्ट, असाध्यै राम्रोसँग बनेको नेपालको क्यासल किल्ला, मकवानपुर किल्ला, त्यसपछि हरिहरपुर किल्ला। यो चाहिँ पर्टिकुलरली यो चाहिँ गढी थियो, it was fort, यो गढी हो। यो सेना हतियार बम बारुद राख्नको बनाएको यो पक्कै यो गढी थियो यो। र यो भित्रका संरचनाहरूमा यहाँ पानीको इनार हुनै पर्छ। अब यो ruined, it has been ruined, अब यो भत्केको छ। यहाँ गढी माईको मन्दिर हुनै पर्छ। हाम्रो परम्परामा, हाम्रो एउटा संस्कारमा यो गढी बनाइसकेपछि हामीले गढी माईको स्थापना गरेर प्राण प्रतिष्ठा गरेर पूजा गरेपछि मात्रै यहाँ चाहिँ हामी गढीमा दैवी शक्ति छ भन्ने हाम्रो यो परम्परा हो। यहाँभित्र मौलो हुन्छ, त्यसपछि गएर आफ्नो कुन पल्टन बस्छ लिएर आएर त्यहाँ निशान राखिन्छ, त्यो पछि कुरा हो। निशान चाहिँ कम्पनी पल्टनहरू सरे अनुसार आफआफ्नो निशान राख्ने चलन हुन्छ। तर गढीमाई यहाँको मौलो, त्यसपछि यहाँको यो पानीको अब यो इनार, यो इमर्जेन्सी पानी, यो वाटर ड्रिङ्किङ सिस्टम जुन अरू गढीहरूमा छ, त्यसमा पनि सेन राजाहरूले सबै क्यासल, किल्ला र फोर्टहरूमा यो राखेकै छ। यति यिनीहरूले व्यवस्थित तरिकाले एउटा सैनिक महत्त्वको लागि चाहिने सम्पूर्ण चिजहरू राखेर मुगल सम्राटहरूले मुगल साम्राज्यमा बनाएको जस्तै गरेर यो सेन वंशले बनाएको छ। भन्नै पर्दा सेन वंशहरूले बनाएको जस्तो क्यासल, किल्ला र यो गढीहरूमा अहिले नेपालभित्र अरू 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 डाइनेस्टी, अरू वंशले बनाएको तुलना गर्नै मिल्दैन। त्यतिखेरको यो गढी अहिले पनि 350 वर्षभन्दा कम जेठो छैन। यो मैले भनिसकेँ, लोहाङ सेनदेखि लिएर यो हरिहर इन्द्र सेनदेखि लिएर हेमकर्ण सेन र अन्तिम राजा दिग्बन्धन सेन, यो हेमकर्ण सेनभन्दा अगाडि र लोहाङ सिंहको बिचमा जतिखेर हरिहरपुर गढी हरिहर इन्द्र सेनले बनाए, त्यही आसपासमा यो बनेको हुनुपर्छ। यो मैले भन्छु, यो more than 300 and half decade old historical र यो चिजहरू अहिले जुन रुइन कन्डिसनमा छ, भग्नावशेष कन्डिसनमा छ र इभेन यो कसैलाई थाहा छैन भने हुन्छ यो। र अहिले यो बडा विचलित रूपमा यो रहेको छ र यसलाई पक्कै पनि मकवानपुरे सेन राजाहरूले यसलाई प्रयोग गरे। यसलाई नेपाल अङ्ग्रेज युद्धमा पक्कै पनि नेपाली सेनाले यसलाई प्रयोग गरेकै हुनुपर्छ। यसमा it's a must. यो त हरिहरपुर गढीभन्दा, सिन्धुली गढीभन्दा यति नजिक रहेछ काठमाडौँको। यहाँबाट 4 घन्टामा मान्छेहरू हिँडेर के अरे पाटनको यो चापागाउँ पुग्ने। अब यहाँ मान्छे सबै हुनुहुन्छ यहाँहरू। यहाँबाट 4-5 घन्टामा दक्षिणपट्टि कहाँ पुग्नुहुन्छ उहाँहरू भन्दा it's a very close by to Kathmandu. यो अङ्ग्रेजले युद्ध गर्दाखेरि पनि यो असाध्यै खतरा पूर्ण यो स्थान रहेछ। किन भन्दा यहाँबाट यसलाई अकुपाई गरेर अगाडि बढ्ने हो भनेदेखि त एक दिनमा त काठमाडौँ पुग्ने रहेछ, 1.5 दिनमा त। भन्दा यो जसरी चिसापानी गढी, मकवानपुर किल्ला नजिक छ, त्योभन्दा झनै नजिक यो रहेछ। र पक्कै पनि यसको इतिहास हामीले लेख्न बिर्सेका हौँ, देख्न नसकेर, पत्ता लगाउन नसकेर यो गढीलाई हामी छायामा पारेर यसको इतिहास लेखिएन। म फेरि भन्छु, एकीकरण युद्धमा पृथ्वीनारायण शाहको फौजहरूले यसलाई पक्कै प्रयोग गरेका थिए, किनभने it is well built. यो प्रशासनिक केन्द्र हो, यो सेना रहने ठाउँ हो। र सानातिना यो हामीले पश्चिमतिरका काङराङ गढी, उपरदाङ गढी लगायतको हामी कुरा गर्छौँ, तर यो गढी त पक्का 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 यो सेनहरूको प्रयोगमा त यो एकदम एकदम भाइटल थियो यो। त्यसपछि शाहकालीन उसमा युद्धहरूमा यो भाइटल थियो, यो असाध्यै महत्त्वपूर्ण थियो। नेपाल अङ्ग्रेज युद्धमा त्योभन्दा महत्त्वपूर्ण थियो यो। यहीँबाट हानेको तोपले ललितपुर हान्ने मैले यहीँबाट देख्छु। यहाँबाट अब दक्षिणपट्टि यो बागमती एरियामा कन्ट्रोल गर्न सकिन्छ। Very dominated position, location, very ideal location. यसले गर्दाखेरि यो गढी नेपालको इतिहासमा एकदमै महत्त्वपूर्ण छ र यसको एउटा प्रचार प्रसार हुन सकेको छैन। फेरि पनि मेरो अनुरोध छ, यो सेन राजवंशदेखि शाह राजवंशदेखि अस्तिको प्रजातन्त्र अहिलेको गणतन्त्रसम्मको कालमा यो गढीको इतिहास धेरै लामो छ। पर्यटकीय भ्यू पोइन्टबाट यो असाध्यै महत्त्वपूर्ण छ। अहिले यहाँबाट बसहरू चल्दो रहेछ, यसले सर्लाहीको हरियौन इलाका जोड्दो रहेछ, यतातिर हेटौँडा जोड्दो रहेछ, यो मध्य पहाडी राजमार्ग जोड्दो रहेछ इलाकाबाट भन्दाखेरि यो असाध्यै महत्त्वपूर्ण छ। र यो साँच्चै भन्नुपर्दा यो हेटौँडाबाट यो करिब 100 किलोमिटरको डिस्टान्समा, 90 to 95 किलोमिटरको डिस्टान्समा र यो यो हात्तीसुँडे जुन चाहिँ हामी जो हेटौँडाबाट पश्चिम आउँदाखेरि, पूर्व आउँदाखेरि, पूर्व दक्षिण आउँदाखेरि हात्तीसुँडेबाट करिब 40 किलोमिटरको डिस्टान्समा यो डाँडोमा रहेको छ भन्दा मैले वरिपरिका बस्तीहरूको मैले कुरा गरेँ, यो भूगोलको कुरा गरेँ, इतिहासको कुरा गरेँ। वास्तवमा यो मेरो उद्देश्य अहिले आएर आम नेपालीलाई, नेपाल सरकारलाई, नेपालका विद्वानहरूलाई, पुरातत्व विभागलाई, त्यसपछि अभिलेखालयलाई, सबैलाई, नेपाली सेनालाई मैले एउटा चिनारी प्रस्तुत गरेको छु। तपाईहरूलाई मैले जानकारी दिएको छु। यत्र जनताको चाहिँ यहाँको स्थानीय दाजुभाइहरूको आशा छ, तपाईहरू आइदिनु हुनुहोस् यो ठाउँमा, यसलाई पढिदिनु हुनेछ, बुझिदिनु हुनेछ र यसको महत्त्व बढाइदिनु हुनेछ। र अन्तमा फेरि पनि यो ठाउँमा मलाई पुर्याउन गाइड गरिदिनु हुने पुरानो गोरखगढका सम्पूर्ण परिवारलाई र गणपति प्रमुख सेनानी अनिल बुढाथोकी र नेपाली सेनालाई मेरो नमन छ, सलाम छ, धन्यवाद। यो बकैया ठाकुरको विषय, मन्दिरको विषयमा हामीले अहिले अलिकति कुरा गरौँ। यसबारेमा जानकार स्थानीय भलादमीलाई मैले यहाँ निम्ताएको छु, बताइदिनु अनुरोध गर्छु।
नमस्कार, मेरो नाम चाहिँ रामचन्द्र लामिछाने मगर। खास हालमा म यो बकिया गाउँपालिका 10 मा थायी बसोबास हो र यहाँ मैले थाहा भएको कुरो चाहिँ यो बकिया ठाकुर मन्दिरको यहाँ चाहिँ पर यो सेन राजा पालादेखिको यो माथि गणपति जुन त्यो पाला गढी ऊबाट नै हो स्थापना भएको खासमा चाहिँ।
माथि गढीहरूकै पाला
अनि अहिले आएर खासमा हामीले यतिसम्म जे होस् गाउँपालिकाबाट चाहिँ लगभग 1,50,000मा लगभग हामीले यो निर्माण गऱ्यौँ। श्रमदान गाउँबाट चाहिँ श्रमदान गरेर पनि पिल्लर उठाएर यसको ढलान गर्ने काम गऱ्यौँ। त्यहाँबाट 2 लाख रुपियाँ बजेट पऱ्यो, 2 लाख रुपियाँ बजेट परेर यसको सम्मार मर्मत सम्मार यसको गऱ्यौँ। अनि यति गरेर अहिले हाम्रो यो चर्चित बकिया ठाकुर मन्दिर भने एकदम चर्चित हुन त परापूर्वकालमा चाहिँ अब हुन त बकिया ठाकुर मन्दिरमा चाहिँ विवाह बकिया ठाकुर मन्दिर र बागमती विवाह हुनु खोज्दाखेरि चाहिँ खासमा यहाँ चाहिँ के भएछ भन्दाखेरि सिन्दुर लानु बिर्सेको कारणले गर्दाखेरि मरिनले चाहिँ लिएर गएछ।
मरिनले
भनेपछि बागमतीमा बिहा गर्नुपर्ने सिन्दुर लान बिर्सियो, त्योभन्दा पहिला मरिनले बिहा गरिन् बकिया ठाकुर।
अनि सिन्दुर लानु बिर्स्यो, मरिनले बिहा गर्यो। अनि त्यत्तिकै उहाँ दमदङ्गा र भन्ने ठाउँमा चाहिँ जो छ त्यो टानकुटी बाजाहरू बाजागाजा सबै त्यहाँ छोडेर त्यत्तिकै आएको। अब यसको मुखै नहेर्ने, बागमतीको मुखै नहेर्ने भने यतापट्टि फर्केको यो
ए
यता सिंहपट्टि छ
चाहिँ
अनि यहाँ पुरानो भित्र चाहिँ कोही छिर्न नहुने भन्ने कुरा नि सुन्यो, के हो यो?
ओ यो एकदम पुजारी मात्रै छिर्न।
पुजारी।
कहाँनिर अलि भित्र पर्छ यो?
हजुर, यो अलिक भित्र हो, यो भित्रपट्टि यहाँ मिल्छ, यो भित्र चाहिँ मिल्दैन। कोही पनि हामी आफै पनि जानु मिल्दैन, कोही पनि छिर्दैन।
हामी गाउँले कोही पनि छिर्दैन,
पुजारी के जाति हुनुहुन्छ?
पुजारी मगर, मगर जगतबहादुर आले मगर पुजारी।
मगर
यतापट्टि गएर गएर त्यहाँ हेर्नु मिल्छ नि सर।
हेर्न मिल्छ तर त्यो भित्र छिर्न मिल्दैन।
ल यहाँहरूलाई धन्यवाद।
ल।
ल सबैलाई तपाईँहरूलाई धन्यवाद भाइहरू। ल ल ल धन्यवाद तपाईँहरूलाई धन्यवाद। ल ल ल ल।
Audio Jungle. समाजको आवाज.com।